प्रथम न्यू रामधुनी च्यालेन्ज कप फुटबल प्रतियोगितामा आयोजक टिम न्यू रामधुनी फुटबल क्लब रामधुनी 4 इक्राही 1-0 गोलले विजयी भएका छन्। बिहिबार भएको खेलमा प्रकाशपुर फुटबल क्लबलाई 1 गोल गरी विजयी भएका हुन्। रामधुनी वडा नम्बर 4 इक्राही माझी टोल स्थित जारी प्रथम न्यू रामधुनी च्यालेन्ज कप फुटबल प्रतियोगितामा आयोजक टिमको तर्फबाट क्षितिज धामीले गोल गरेका थिए। धामीले रचनात्मक रूपले गरेको गोल नै खेलको अन्तिम निर्णय बन्न पुग्यो।
आयोजक कमिटीले गोल गर्न सफल भएको छ।
गोलकर्ता धामी खेलको म्यान अफ the match हुँदै ट्रफी र नगद राशि रु 1500 सहित सम्मान गरेको छ। सो सम्मान रामधुनी 4 नम्बर वडाका वडा सदस्य खेलनाथ पौडेलले वितरण गर्नुभयो।
नगदसँगै ट्रफी पनि राखेका छौँ। म भाइलाई ट्रफी ल्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई नगद रु 1500 र ट्रफी हामीले प्रदान गरेका छौँ र आजको यो अब
फुटबल प्रतियोगिताको पहिलो हाफमा प्रतिस्पर्धात्मक खेल भएको थियो। दुवै टिमले गोलका लागि प्रयासरत बन्यो। पहिलो हाफको खेलमा कुनै गोल हुन नसक्दा दुवै टिमबाट 0-0 गोल रह्यो। प्रतियोगिताको दोस्रो हाफमा आयोजक टिमले खेल आफ्नो पक्षमा राखेका थिए। गोलका लागि धेरै अवसर पाए पनि अवसरको सदुपयोग गर्न नसक्दा एक गोल मात्र गर्न सके। उता प्रकाशपुर क्लबले पनि गोलका लागि अवसर पाए पनि आयोजक टिमका गोलकिपरले सबै प्रहार निस्तेज पारेका थिए। आयोजक टिमको जितसँगै सेमिफाइनल खारखोला फुटबल क्लब चतरासँग भिडन्त हुनेछ। खारखोला फुटबल क्लब चतराले सुन्दर दुलारी फुटबल क्लब मोरङलाई पराजित गरी सेमिफाइनल पक्का गरेका थिए। न्यू रामधुनी फुटबल क्लब रामधुनी 4 को आयोजनामा जारी फुटबल प्रतियोगिता इक्राही माझीटोल स्थित खेल मैदानमा भइरहेको छ। प्रतियोगिताको चौथो दिन असोज 31 गते शुक्रबार इन्द्रेणी फुटबल क्लब कालाबन्जर भर्सेज सान नेपाल प्रा.ली. इटहरी बीच खेल हुने खेल दिउँसो 3 बजेदेखि सुरु हुने आयोजक समितिले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई सिल्ड मेडल प्रमाणपत्र सहित रु 51,000 प्रदान गरिनेछ भने दोस्रो हुनेलाई सिल्ड मेडल प्रमाणपत्र सहित रु 31,000 प्रदान गरिने आयोजक समितिले जनाएको छ। साथै उत्कृष्ट हुने खेलाडीलाई विभिन्न विधामा सम्मान गर्ने आयोजक संस्थाका अध्यक्ष गंगाराम माझीले बताउनुभयो। प्रतियोगिताको सेमिफाइनल खेल समूह ए तर्फको कार्तिक 1 गते र समूह बी तर्फको कार्तिक 2 गते हुनेछन् भने फाइनल खेल कार्तिक 3 गते सोमबार हुने आयोजक न्यू रामधुनी फुटबल क्लबका सचिव नवराज खड्काले जानकारी दिनुभयो।
त्यस्तै मैले अघि भनेको।